देशभर चुनावी सरगर्मी बढिरहेका बेला जनता समाजवादी पार्टी नेपालले जनतामाझ जान 27 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको छ। स्वतन्त्रता, समानता, सामाजिक न्याय, समृद्धि र समाजवादलाई आदर्श वाक्य मानेर जसपा नेपालले राष्ट्रिय समस्याको समाधान गर्न संविधान संशोधन अथवा पुनर्लेखन गरी मुलुकलाई निकास दिनुपर्नेमा जोड दिएको छ। यसका साथै शिक्षा तथा स्वास्थ्यमा सुधारको प्रतिबद्धता पनि जसपा नेपालले जनाएको छ।
अहिलेको चुनावमा जनतामा विद्यमान विभिन्न समस्याहरू, जनताका घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, समानता, स्वतन्त्रता र अधिकारका कुराहरू हामीले उठाएका छौँ र मुख्य रूपले देशमा विद्यमान विभिन्न जातीय, क्षेत्रीय, लैङ्गिक विभेद, शोषण, उत्पीडन र सामाजिक न्यायको प्रतिनिधि गराउने, जेएनजी आन्दोलनले उठाएका मुद्दाहरूलाई सम्बोधन गराउने।
2079 सालको निर्वाचनमा ठूलो दल बनेको नेपाली काङ्ग्रेसले पार्टी सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र तयार गरिरहेको छ। बदलिएको पार्टीको रूपमा काङ्ग्रेसले जेनजी आन्दोलनमा उठेका युवा पुस्ताको माग सम्बोधन हुने गरी सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाजको निर्माण एवं शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकता दिने गरी घोषणापत्र तयार गर्दैछ।
घोषणापत्रमा के के राखेर आउँछ त भन्दै गर्दा चाहिँ आज राष्ट्रका जति पनि विषयहरू छन् ती सबै विषयहरू थोरै बुँदामा सबै कुरा समेटिएर आउँछ। हामीले चाहिँ आर्थिक दृष्टिकोणलाई पनि प्रस्ट्याउनेछौँ, सुशासन कायम गर्ने विषयलाई पनि प्रष्ट ढङ्गले ल्याउनेछौँ, भ्रष्टाचार अन्त्य गर्ने सवाललाई पनि हामीले स्पष्ट ढङ्गबाट ल्याउनेछौँ, देशमा रोजगारी सिर्जना गर्ने विषयलाई पनि प्रष्ट ढङ्गबाट हामीले ल्याउनेछौँ। यो लगायत देशको आर्थिक, सामाजिक, राजनीतिक पूर्वाधार विकासमा चाहिँ हामीले एउटा प्रष्ट दृष्टिकोणसहित हामी आउँछौँ। त्यसैले जेनजी आन्दोलनले उठाएका सबै विषयहरूलाई हामी आत्मसात गर्छौँ, हैन? उहाँहरूले स्थिरता भन्नुभयो, उहाँहरूले चाहिँ भ्रष्टाचारको अन्त्य भन्नुभयो।
नेकपा एमाले पनि समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय लक्ष्य गन्तव्य निर्धारण गरेर बदलिन्दो राजनीतिक परिवेश समेतलाई मध्यनजर गरी घोषणापत्र तयारीमा जुटेको छ। मुलुकको समग्र विकास, आर्थिक, सामाजिक, शिक्षा तथा स्वास्थ्यको रूपान्तरण हुने खालका घोषणापत्र तयार गरी जनतामाझ जाने एमाले जनाएको छ।
तन्त्र, सामाजिक न्याय, मानवाधिकार, संवैधानिक सर्वोच्चता, कानुनी शासन, दण्डहीनताको अन्त्यको सँगसँगै यो मुलुकको समग्र विकासका निम्ति दिगो विकास, खानेपानी, स्वास्थ्य, शिक्षा र सामाजिक विकासको क्षेत्रमा सार्वजनिक विकासको क्षेत्रमा लगानी वृद्धि गर्ने र स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा विशेष प्राथमिकता दिने भनेर छलफल भइरहेको।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि आसन्न निर्वाचनमा जेनजी आन्दोलनका माग सम्बोधन हुने गरी घोषणापत्र बनाउन व्यस्त छ। रासोपाले युवालाई लक्षित गर्दै स्वदेशमै उद्यमशीलता विकास गर्ने र 10 वर्षभित्र सम्मानजनक आय स्थापित हुने खालका योजनासहित घोषणापत्र बनाउँदैछ।
युवा केन्द्रित, नवयुवा केन्द्रित, रोजगार केन्द्रित, उद्यमशीलता केन्द्रित, विकास, सुशासन, समृद्धिलाई छाना बनाउने नै कुरा। जेनजी विद्रोह, जेनजी शहादतले जुन माग राखेको छ, जुन उत्कट चाहना छ, त्यसलाई सम्बोधन गर्ने कुरा, नेपालको विविधतालाई सम्बोधन गर्ने कुरा, हैन, नेपालको राजनीतिक स्थिरतालाई सम्बोधन गर्ने कुरा, नेपाली मनोबल, नेपालीको शिर उच्च बनाउने कुरा, नेपालका विकृति, विसङ्गति, भ्रष्टाचारको निवारण गर्ने कुराहरू।
यी बाहेक पनि Nepali communist party, Ujyalo Nepal party तथा राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि साना तथा नयाँ दलहरू पनि चुनावी घोषणापत्र बनाउन व्यस्त छन्। चुनावको समयमा आकर्षक योजना र नाराका साथ घोषणापत्र तयार गर्ने, तर चुनाव जितेर गएपछि प्रतिबद्धता बिर्सिने प्रवृत्ति छ। यो प्रवृत्ति यसपटक दोहोरिनुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।